नमस्कार सम्पूर्णमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनबारे दलहरूसँग छलफल गर्दैछिन्। छलफलमा राष्ट्रिय मान्यता प्राप्त दल र निवर्तमान संसदका प्रतिनिधित्व गर्ने दलका नेताहरू सहभागी हुनेछन्। सचिवालयले पठाएको नामावलीमा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीका नेताको नाम समावेश छैन। प्रधानमन्त्री सुशीला कार्कीले आफूले कार्यभार सम्हालेपछि पहिलो पटक राजनीतिक दलहरूसँग छलफल गर्दैछिन् भने उनले चाहिँ अहिले मान्यता प्राप्त दलका अतिरिक्त निवर्तमान संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई मात्र बोलाएकी छिन् र 14 दलहरूमध्ये 10 दलका नेताका नाम मात्रै देखिन्छन् भने 4 दलका नेताका चाहिँ नामहरू छैन। र हेर्ने भए सचिवालयका अनुसार छलफलमा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी हुँदैछन्। यस्तै नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली, नेकपा माओवादी केन्द्रबाट पम्फा भूषाल र वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सचिवालयका सोभिता गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालबाट अध्यक्ष उपेन्द्र यादव र प्रकाश अधिकारी, लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ल, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी तथा नेमकिपाबाट प्रेम सुवाल सहभागी हुनेछन्। त्यस्तै जनमत पार्टीबाट चन्दन कुमार सिंह सहभागी हुनेछन्। एकीकृत समाजवादी पार्टीबाट वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र उपमहासचिव प्रकाश ज्वालालाई छलफलमा बोलाइएको छ। एकीकृत समाजवादी पार्टी वरिष्ठ उपाध्यक्ष र महाउपसचिव प्रकाश ज्वालालाई छलफलमा बोलाइएको कुरा मैले जानकारी गराइहालेँ। र विघटित प्रतिनिधि सभामा एकीकृत समाजवादीको 10, जनता समाजवादी पार्टीको 7, जनमोर्चा र आम जनता पार्टीको 1-1 सिट थियो। हजुरहरूलाई यो जानकारी नै छ। र बालुवाटारमा दल सरकार संवादका क्रममा नेकपा एमाले सरकारले चुनाव गराउनेमा आशंका व्यक्त गरेको छ। चुनावमा सहभागी हुने कुरामा विमति नरहे पनि सरकारले चुनाव गराउने कुरामा एमाले आशंका व्यक्त गरेको कुरा आएको छ भने बैठकमा सहभागी एमाले नेता शङ्कर पोखरेलले सरकारले चुनाव गराउने विषयमा आशंका व्यक्त गरेका हुन्। यद्यपि एमाले नेता पोखरेलले चुनावको विरोध भने नगरेको बैठकमा सहभागी सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जनाएका छन्। र यो 4 बजेदेखि छलफल बसेको थियो, अब अन्तिम अन्तिम चरणमा पुगेको छ। खरेलको अनुसार चाहिँ निर्वाचनमै केन्द्रित भएर दलका नेताहरूले धारणा राखेका छन् भनेर चाहिँ उनले कुरा गराएका छन् र सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ भन्ने चासो चाहिँ दलका नेताहरूले व्यक्त गरेका छन् भन्दै आएका छन्। होइन, एमाले यो सरकारले चुनाव गराउन सक्दैन कि भन्ने आशंका व्यक्त गरे पनि चुनावको विरोध नगरेको प्रवक्ता खरेलको भनाइ छ भने दलका तर्फबाट शङ्कर पोखरेल, पम्फा भूषाल, प्रेम सुवाल, राजेन्द्र गुरुङ, गगन थापा, स्वर्णिम वाग्ले, रेशम चौधरी, चन्दन सिंह, राजेन्द्र पाण्डे, सर्वेन्द्रनाथ शुक्ल र उपेन्द्र यादवले धारणा राखेका छन्। अब धारणा राख्दै गर्दा चाहिँ आज चाहिँ भनेको आजको बैठक भनेको यो निर्वाचनलाई लिएर थियो, आगामी आउने फागुनको निर्वाचनलाई लिएर, र सबैले चाहिँ पोजिटिभ तरिकाले चाहिँ कुरा राखेको कुरा चाहिँ हामीले थाहा पाइहाल्यौँ, सुनिहाल्यौँ। र भने अब एमालेको चाहिँ अझै पनि अलिकति चाहिँ थोरै पनि आशंका छ भन्ने जस्तो कुरा पनि गरिएको छ, देखिएको छ। र चाहिँ अब दलहरूको चाहिँ अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ अलिकति सुरक्षा चाहिँ कायम गर्नु पर्यो भन्ने कुरा आएको छ, किनकि यो कुरा अस्तिदेखि आइरहेको छ हात हतियारको कुराहरू। र यस्तै कुराले चाहिँ आज यतिमै चाहिँ अब टुङ्गिन आँटिसकेको छ बैठक र फेरि पनि अझै अपडेटहरू हामीले लिएर नै आउनेछौँ। हामीसँग जोडिएर बस्नुहोला। जय नेपाल।